श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। आज म सन् 2025 फरवरी महिनाको कर्कट राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। फरवरी महिना 2025 कर्कट राशिका लागि कस्तो रहन्छ? तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, विवादित विषय लगायत सम्पूर्ण जानकारीका साथमा उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फरवरी महिना 2025 का लागि कर्कट राशिका व्यक्तित्वहरूका लागि निकै शुभ समय देखिन्छ। राज लक्ष्मी योग, धन प्राप्तिको योगहरू बनेको छ। तपाईले आम्दानीका विभिन्न स्रोत साधनहरूको वृद्धि हुनेछ। तपाईले गरेका कामबाट प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको व्ययको बीचमा राम्रो सन्तुलन कायम गरी मनलाई धैर्य गरी आफ्नो आर्थिक अवस्थालाई सुधार गर्न सक्नुहुन्छ। विभिन्न स्रोत साधनहरू भने प्राप्त भइरहनेछन्। धनका मार्गहरू विभिन्न ठाउँबाट आइरहनेछन्। तपाईको आर्थिक अवस्था पनि निकै सुधार हुन सक्ने देखिन्छ। वित्तीय चुनौतीहरू कम भएर जानेछन् यो महिना 2025 फरवरी महिनामा। महिनाको सुरुवात स्वास्थ्यमा केही समस्या रहे पनि खानपिन या सुधार गर्नुभयो भने राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। लामो यात्राको अवसरहरू प्राप्ति हुनेछ। विपरीत लिङ्ग विशेष साथीसँगको लामो यात्राको सम्भावना रहेको छ। यात्राका काममा कसैसँग विशेष मित्रताका विकास हुन सक्ने देखिन्छन् र यो महिना तपाईलाई रमाइलो समय बित्ने देखिन्छ। यसका साथसाथै केही धार्मिक कार्यहरू पनि गर्न सक्ने देखिन्छ। पारिवारिक सम्बन्ध राम्रो रहनेछ। दाम्पत्य जीवन राम्रो रहनेछ। केही समस्याहरू हल भएर जानेछन्। यो महिना प्रेम सम्बन्धमा उतार चढावले परिपूर्णता रहेर सुधार हुनेछ। विद्यार्थीजनहरू उच्च शिक्षा हासिल गर्ने, विदेश जान चाहनेहरू, कार्यस्थल सम्मानितहरू, यसै गरी धेरै मेहनतहरू प्राप्त गर्न सक्नुहुन्छ। यो परिश्रम अनुसारको फल प्राप्ति गर्ने, प्रशंसा प्राप्ति हुने योगहरू धेरै देखिएका छन् 2025 फरवरी महिनामा। कर्मस्थान कार्यक्षेत्रको दृष्टिकोणबाट यो महिना कर्कट राशिका व्यक्तिलाई लगभग तपाईको जागिर, व्यापार, व्यवसायमा तेस्रो व्यक्तिको हस्तक्षेप नहोस्, यसमा विचार गर्नुहोला। काम गर्दा होसियार हुनुहोला। यो महिनाको काममा केही जीवनमा दौडधुप हुन सक्छ। परिश्रम बढी गर्नुपर्छ। परिणाम पक्कै पनि तपाईको पक्षमा आउनेछ। मेहनतले राम्रो नतिजा दिनेछ। सोचेका कार्यहरू सम्पन्न हुँदै जानेछन्। राम्रो प्रतिफल मिल्दै जानेछ। किनकि बुद्धिको अवश्यले तपाईका अझै राम्रो प्रतिफल आउन सक्छ भने बलभन्दा बुद्धिको प्रयोग गरेर वरिष्ठ अधिकारीहरू, कुनै सरकारी क्षेत्रका कर्मचारीहरू या अन्य कुनै त्यस्तै गुरु जस्तै व्यवहार गरेर तपाईप्रति विनम्रताको व्यवहार गर्ने देखिन्छ र तपाईप्रति निकै हेरचाह गर्ने अवसर देखिएका छन् र वरिष्ठ अधिकारीले पनि तपाईको सम्मान गर्नेछन्। त्यसैले धेरै राम्रो महसुस जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईसँग उनीहरूको सम्बन्ध मधुर बनिरहनेछ। आफ्नो जागिर, व्यापार, व्यवसाय, कल कारखाना, भूमि, भवन, तपाईले घर, घडेरी सबै कुराहरू जोड्न सक्नुहुन्छ र छैटौँ घरको बृहस्पति 11औं घरमा प्रवेश गर्दै गर्दा नाम, दाम, इज्जत, मेहनत, परिश्रम, राम्रो आम्दानीहरूका अवसरहरू देखिएका छन्। जागिर पेसाको कुराले पनि यो महिना जमिनहरू प्राप्ति हुनेछ, भूमिहरू प्राप्ति हुनेछ, घर घडेरी जोडिनेछ, लिनेछ, बेचिनेछ, किनबेचहरू तपाईँका जीवनमा प्रशस्तै जीवनले शुभ अवसरहरू आउनेछन्। त्यसलाई अँगाल्न सक्नुभयो भने राम्रो हुनेछ र सोचेभन्दा राम्रो राम्रो प्रतिफल, सोच विचारहरू नगरी लगानी नगर्नुहोला, रिसर्च गरेर लगानी गर्नुहोला, घाटा देखिँदैन। जीवन राम्रो छ, सोचे जस्तै परिणामहरू आउन सक्छन्। सोच विचार, उन्नति, प्रगति जीवनमा धेरै देखिएका छन्। खुसी, सुख, शान्ति, समृद्धि देखिएका छन्। यो महिनाको पहिलो भाव र पछिल्लो थप समस्याहरू जति थिए, जुन दुःखहरू भोग्नु भएको थियो, लगभग 2.5 दशा पनि सिद्धिँदै गर्दा जीवनमा गोल्ड टाइमहरू हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। आर्थिक जीवन, आर्थिक अवस्था तपाईको भरिपूर्णता खर्चको साथसाथमा कई स्रोत साधनबाट धन सम्पत्तिहरू कमाउने योगहरू बनेका छन्। एकातिर 12औं भाव विराजमान मङ्गल महाराजले तपाईलाई खर्चमा पनि नियन्त्रण गरिदिनेछन्, जसका कारणले आर्थिक स्थिति निरन्तर दबाव भएको ठाउँमा तपाई खुम्चिएको अवस्थामा अब राम्रो प्रतिफल परिणाम आउनेछ, चुनौती समाप्त हुनेछन्। अर्कोतर्फ शनि महाराज तपाईका लागि यो महिनाभरि अष्टम र आर्थिक हानि सम्भावना त्यो कम भएर अब तपाई अगाडि बढ्न सक्नुहुन्छ। बिना नसोचिकन, कुनै प्लानिङ नगरिकन लगानी नगर्नु नै राम्रो हुनेछ। यदि आत्तिएर, हतारिएर, आवेशमा आएर कुनै लगानी गर्दा तपाईको घाटा बेहोर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। यो महिनाको पूर्वधाईमा कर्कट राशिले सूर्य र बुध सातौं घरमा हुनेछन्, तपाईलाई आठौं घरमा आउनेछन्। यसका कारणले केही पैसा खर्च गर्नुपर्छ, केही बाधाहरूको सामना गर्नुपर्छ। सही दिशामा सही योजना र सही राइट टाइममा राइट काम गर्नु र कतै लगानीकर्ताहरूका लागि यदि लगानी गर्ने योजना बनाउनु भएको छ, नयाँ कारोबारहरूको सुरुवात गर्न चाहनुहुन्छ भने आर्थिक दिशामा विभिन्न रिसर्च गरी गरेका कार्यहरू निकै सफलता हुन्छन्। यो महिनाको 2 हप्ता पछिको समय अझै समाधान रहनुपर्नेछ। 11औं भावमा बृहस्पति विराजमान, धनको कृपा, धनको लक्ष्मीको कृपा, कुबेरदेवको कृपा भने कमी हुने छैन, जसका कारणले मनमा शान्तिको अनुभूति र उच्च शिक्षा, सन्तानबाट गर्वको महसुस, प्रेम, विवाह र अन्य जीवनमा पनि शुभ फलको प्राप्ति हुनेछ। यसैगरी आर्थिक अवस्थाको कुरा यो थियो भने स्वास्थ्य जीवनले कर्कट राशिका व्यक्तिलाई यो उतार चढाव परिपूर्ण रहे पनि तपाईँको यो महिनामा निकै स्वास्थ्यमा केयर गर्नुपर्छ। विशेष गरेर यो महिनाको महिनाभरि शनि अष्टम स्थानमा रहेका कारणले यात्रा, सवारी साधन, कुनै लामो दूरीको यात्रा, खानपिन, तपाईँको फुड पोइजन जस्तै कुरालाई लिएर पिसाबसँग सम्बन्धित यी विभिन्न कारणहरू रहन सक्छन्। सजग रहनुहोला। तपाईँको मानसिक तनावको शिकार गर्न सक्छ, त्यसैले धेरै चिन्ता आफूलाई छाड्नुपर्नेछ। कुनै पनि समस्या आफ्नो वरपरका कसै व्यक्तिहरूसँग, तपाईँको कुनै जससँग पनि तपाईँको मनको कुराहरू सेयर नगर्नुहोस्, अर्को व्यक्ति तेस्रो व्यक्तिलाई नसुनाउनुहोस्। आफ्नो कामको बारेमा आफू स्वयं गर्नुहोस्। हृदयले हल्का होस्, मानसिक तनावले तपाईँलाई हाबी नहोस्। आफू साधना, योगा, ध्यान, मेडिटेसन निरन्तर गर्नु, बिहानको समयमा पैदल यात्रा गर्नु तपाईँको लागि राम्रो हुन्छ। दिनचर्या राम्रो रहनेछ। आफ्नो साथसाथै खाने बानीलाई नियन्त्रण गर्नुहोस्, हल्का फुल्का प्रशस्त पानी पिउने कोसिस गर्नुहोस्। पक्कै पनि सुधार भएर तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यदि तपाईँ प्रेम रिलेसनमा हुनुहुन्छ भने यो महिनाभरि तपाईँका लागि विशेष गरेर पाँचौँ घरको स्वामी मङ्गल महाराज बाह्रौँ घरमा रहनेछन्, जसका कारणले तपाईँको प्रियजनको बिचमा थोरै टाढाको भावना, केही चिसो मनको भावना पति पत्नी या प्रेम रिलेसनसँग सम्बन्धित सुरुवातको समयमा हुन सक्ने सम्भावना छ। तर कुनै पनि आफूले निरन्तर एकअर्कालाई साथ दिँदा प्रियजनसँगको सम्बन्धमा कुनै कमी नहुने योगहरू छन् र जसका कारणले तपाईँको लागि लाभ, उन्नति, प्रगति, टाढाको यात्रा निरन्तर देखिएका छन्। देवगुरु बृहस्पतिले तपाईँलाई प्रेम सम्बन्धमा बलियो बनाउनेछन्, प्रगति उन्नतिको योगहरू बनाउनेछन्। प्रेमिकासँग या तपाईँ रिलेसनमा हुनुहुन्थ्यो, टुगेदर लिभिङ लगायत तपाईँका लागि विवाहको कुरा गर्न चाहनेहरूका लागि निकै राम्रो वार्तालाप गर्न सक्नुहुन्छ। अभावित व्यक्तित्वहरूका लागि विवाहको सम्भावना छ। विवाहित व्यक्तिहरूले आफ्नो वैवाहिक जीवनमा निकै समाधान रहनुहोला र सूर्य बुध सप्तम भावमा रहेका कारणले जीवनसाथी तपाईँलाई ठुलो काम गर्ने सल्लाह सुझावहरू र सूर्य र बुध सप्तम भावमा रहेका कारणले जीवनसाथीप्रति तपाईँको ठुलो काम कर्महरू उनको दिमागले राम्ररी काम गर्न सक्ने, सूर्यले आक्रमण त दिने, सप्तम भाव बाह्रौँ भावमा बस्ने मङ्गल महाराजले कारण जीवनसाथीको केही तनावहरू पूर्ण गरिदिने, अन्त गरिदिन्छन्। भावनात्मक रूपमा तपाईँलाई धेरै सफलता मिल्नेछ, समस्याको समाधान गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पति महाराजको पनि सप्तम भावमा दाम्पत्य जीवनलाई भने कायम राख्न र यो महिनाको उत्तरदायी स्वास्थ्यले विशेष साथ दिने योगहरू देखिएका छन्। त्यस्तो नराम्रो प्रभाव छैन र वास्तविक जीवन जीवनसाथीको प्रेम या तपाईँको पति पत्नी बीचको सम्बन्ध राम्रै भएर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। र यो महिनाभरि हामीले समग्रमा पारिवारिक जीवनको बारेमा म कुरा गर्छु। फरवरी महिना 2025 का लागि समग्रमा तपाईँको लागि पारिवारिक जीवनमा एकदमै खुसीहरू फर्केर आउनेछन्। राम्रो प्रतिफल, परिणाम, शुभ समाचार, लामो अवधिबाट छुटेका आफन्तजनहरू, चौथो घरको स्वामी शुक्र महाराज यो महिनाभरि नवौँ घरमा राहुसँग विराजमान रहँदा धर्म, कर्म, शुभ कार्य, तीर्थयात्रा, देवालय, मठ मन्दिर तपाईँका लागि विभिन्न यात्रा विराजमान हुनेछन्। यसका कारणले पारिवारिकमा अलिकति उतार चढाव भए तापनि सम्बन्ध मधुर रहनेछ। पारिवारिक सदस्यसँग एकाअर्कासँगको गुणस्तरीय जीवन बित्नेछ। तेस्रो घरको केतु महाराज उपस्थितले तपाईँको दाजुभाइ दिदीबहिनीहरूसँगको केही समस्याहरू आउन सक्नेछन्, उनीहरूसँगको सम्बन्धमा असर गर्न सक्छ। तेस्रो घर बृहस्पति महाराजको उपस्थितिले तपाईँलाई केही समस्या रहन सक्छ। तपाईँको केही समाधान मधुर एकाअर्काप्रतिको साथ, जसले परिवारमा एकता र एकरूपता भएर अगाडि बढ्न सक्ने एकताको प्रभाव रहिरहनेछ। दोस्रो घरमा स्वामी सूर्य महाराज सातौँ घरमा बस्नेछन्, पैतृक सम्पत्तिमा वृद्धि गर्नेछ। राम्रो प्रतिफल, परिणाम र घर परिवारमा पूर्णतः सहयोग र धनको वृद्धि हुने योगहरू कर्कट राशि 2025 फरवरी महिनामा रहनेछ। अब यसै गरी यो कुनै पनि समस्याहरू, बाधाहरू, अवरोधहरू रहिरहेका थिए, त्यसबाट तपाईँ पार पाउन सक्नुभएको थिएन, कुनै कारणले तपाईँका जीवनहरू रोकिएका थिए, कुनै कामहरू बनेका थिएनन् र समस्याहरू जीवनमा धेरै भोगिरहनु भएको थियो भने त्यस्तो अवस्थामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि मैले समग्रमा यो भविष्यवाणी लिएर उपस्थित भइसकेको छु।
यसले तपाईहरुले के विधि गर्न सक्नुहुन्छ भने चन्द्रमाको लागि विशेष गरेर व्रत बस्ने, ओम नमः शिवायको मन्त्र जप गर्ने, चन्द्रमाको बीज मन्त्रहरू जप गर्ने, बिहिबारको दिनमा दुखी गरिबहरू ब्राह्मणहरूलाई भोजन गराउने, बिहिबारको दिनमा विद्यार्थीहरूलाई अध्ययन सामग्रीहरू भेट गरिदिने, हनुमानजीको पूजा आराधना गर्ने शुभ लाभदायकका फलहरू प्राप्ति हुनेछन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्। यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ, कुनै आपसी सहयोगहरू चाहिएको छ या तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, अनलाइन पूजा कुण्डली टिप्पणहरू देखाउनका लागि या ग्रह स्वस्ति शान्ति अन्य कुनै समस्या रहेमा स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव। सबैको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।